नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरुसँग कुनै पनि आइपिओ छ अर्थात् तपाईहरुले सेकेन्डरी मार्केटबाट कुनै पनि सेयर किन्नुभएको छ भने त्यो आइपिओ अर्थात् सेयरलाई तपाईहरुले आफ्नो टिएमएस एकाउन्टबाट कसरी सेल गर्न सक्नुहुन्छ अर्थात् बेच्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले टिएमएस एकाउन्ट त बनाउनु भएको छ तर तपाईहरुलाई थाहा नहुन सक्छ त्यो टिएमएस एकाउन्टलाई प्रयोग गरेर आफ्नो आइपिओ अर्थात् सेयरलाई कसरी बेच्ने भन्ने कुरा थाहा नहुन सक्छ। यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियो तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो टिएमएस एकाउन्टबाट कसरी आफ्नो आइपिओ अर्थात् सेयरलाई बेच्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि चाहिँ तपाईहरुले गुगल अर्थात् गुगल क्रोममा जानुहोस्। मैले क्रोम ओपन गरेँ, तपाईहरु गुगलमा जाँदा पनि हुन्छ। र तपाईहरुले गुगलमा गइसकेपछि तपाईहरुले आफ्नो टिएमएस एकाउन्ट कुन ब्रोकरदेखि खोल्नुभएको थियो, कति नम्बर ब्रोकरदेखि खोल्नुभएको थियो, तपाईहरुले त्यो ब्रोकर नम्बर सर्च गर्नुपर्ने हुन्छ। मैले टिएमएस 49 देखि खोलेको थिएँ, मैले 49 सर्च गरेँ र मैले यसमा क्लिक गरिदिन्छु। तपाईहरुको कुन रहेको छ, कति नम्बर रहेको छ त्यो सेलेक्ट गर्नुहोस्। र युजर नेम भनेको छ तपाईहरुले आफ्नो ब्रोकरले दिएको जुन टिएमएस कोड हुन्छ तपाईहरुको। र टिएमएस एकाउन्ट राखिसकेपछि तपाईहरुले आफ्नो पासवर्ड मेन्सन गरिदिनुहोस्। र पासवर्ड राखिदिइसकेपछि तपाईहरुले इन्टर क्याप्चा भनेको छ, तपाईहरुले यहाँ यो मुनतिर यो बक्समा जुन क्याप्चा दिएको छ तपाईहरुले ए टु जेड तपाईहरुले राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले यो क्याप्चा बुझ्नु भएन भने तपाईहरुले यहाँ रिफ्रेसको आइकन देख्नुहुन्छ, यो आइकनमा क्लिक गरेर तपाईहरुले अर्को क्याप्चा तपाईहरुले लिन सक्नुहुन्छ। र यो तपाईहरुको जुन क्याप्चा छ, कोड छ, तपाईहरुले जस्ताको त्यस्तै तपाईहरुले इन्टर क्याप्चा भन्ने बक्समा मेन्सन गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। यो पासवर्डलाई तपाईहरुले यहाँ सेभ नगर्नुहोला। र यति गरिसकेपछि तपाईहरुले लगइन भइसक्नुभयो। यदि तपाईहरुलाई यो स्क्रिन अप्ठ्यारो लाग्यो भने तपाईहरुले यसलाई डेस्कटप मोडमा पनि लान सक्नुहुन्छ। डेस्कटप मोडमा लानको लागि तपाईहरुले माथि टपमा तपाईहरुले तीनवटा थोप्ला देख्नुहुन्छ, यो थोप्लामा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्नुहुन्छ एउटा अप्सन डेस्कटप साइट भन्ने अप्सन, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। र क्लिक गरिसकेपछि तपाईहरुले कम्प्युटरमा जुन स्क्रिन देख्नुहुन्थ्यो त्यही स्क्रिन तपाईहरुले देख्न सक्नुहुन्छ। र तपाईहरुले आफ्नो सेयर बेच्नको लागि तपाईहरुले यहाँ अर्डर म्यानेजमेन्ट भनेको छ, तपाईहरुले यसमा जानुपर्ने हुन्छ। अर्डर म्यानेजमेन्ट भन्ने बक्समा जानुहोस्। र गइसकेपछि बाई एन्ड सेल भन्ने अप्सन देख्नुहुन्छ, फर्स्ट अप्सन नै, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले कुन सेयर सेल गर्न चाहनुहुन्छ, तपाईहरुले सिम्बल भन्ने बक्समा तपाईहरुसँग भएको सेयर, तपाईहरुसँग जुन सेयर रहेको छ त्यो सेयर तपाईहरुले यहाँ मेन्सन गरिदिनु पर्ने हुन्छ। त्यो सेयरको सिम्बल तपाईहरुले मेन्सन गरिदिनुहोस्। र तपाईहरुले सिम्बल भन्ने बक्समा आफूले बेच्न चाहेको सेयर तपाईहरुले मेन्सन गरिदिइसकेपछि तपाईहरुले क्वान्टिटी भन्न चाहनु र तपाईहरुले यहाँ देख्नुहुन्छ क्वान्टिटी भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। तपाईहरुसँग कति सेयर रहेको छ, तपाईहरुले कति किता सेयर बेच्न चाहनुहुन्छ, 10 कितादेखि उँभो, 10 कितादेखि उँभो तपाईहरुले बेच्न सक्नुहुन्छ। त्यो क्वान्टिटी भन्ने बक्समा राखिदिनुहोस्। र प्राइस भनेको छ, प्राइस तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। टप बाई भनेको छ, तपाईहरुले यो किन्न चाहेको मान्छेले कतिमा त्यो सेयर किन्न चाहिरहेको छ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र त्यसैलाई आधार लिएर तपाईहरुले प्राइस भन्ने बक्समा मेन्सन गरिदिनुहोस्, कतिमा किन्न चाहेको छ तपाईहरुले यो मेन्सन गरिदिनुहोस्। र तपाईहरुले यो मेन्सन गरिदिइसकेपछि तपाईहरुले सेयर बेच्न गइरहनु भएको छ, तपाईहरुले यो माथि देख्नुहुन्छ सेल बाई भन्ने एउटा अप्सन देख्नुहुन्छ, तपाईहरुले सेल भन्ने अप्सनमा टिक लगाइदिनु पर्ने हुन्छ। जब तपाईहरुको यो रातो आउँछ तपाईहरुको सेयर सेलमा रेडी भएको छ। यदि तपाईहरुले बाईमा लानुभयो भने तपाईहरुको निलो आउँछ, यदि तपाईहरुले सेलमा लानुभयो भने तपाईहरुको रातो आउँछ। र यति गरिसकेपछि तपाईहरुले यहाँ देख्नुहुन्छ सेल भन्ने एउटा अप्सन देख्नुहुन्छ, यो अप्सनमा तपाईहरुले क्लिक गरिदिने बित्तिकै तपाईहरुको सेयर सक्सेसफुल्ली सेल अप्सनमा बस्नेछ। मैले चाहिँ अहिले सेयर सेल गरिनँ, तपाईहरुले यही स्टेप फलो गरेर तपाईहरुले सजिलैसित आफूसँग भएको आइपिओ अर्थात् सेयरलाई तपाईहरुले टिएमएस एकाउन्टबाट सेल गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।